देश विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हाम्रो साथमा जेनी कंवरजी हुनुहुन्छ, जो पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै चर्चित भइराख्नु भएको छ। उहाँलाई आज हामी देशको समसामयिक विषय, देश कतातिर गइरहेको छ र देशको समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई।
आदि सबै।
सँगसँगै हामी पछिल्लो समय एउटा तपाईँ पनि पूर्व नायिका, एउटा पूर्व चर्चित नायिका भइरहेको सन्दर्भमा अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एउटा राजनीतिक वितृष्णा फैलिरहेको बेला यता सामाजिक सञ्जालमा नायक र नायिका बीच अर्थात् महानायक को हुने भन्ने पनि चर्चा चलिरहेको छ कि कसलाई महानायक मान्ने भन्ने चर्चा चलिरहेको।
हजुर,
तपाईँको नजरमा एक्ज्याक्टली यो के भइरहेको हो, यो विषयमा बताइदिनुहोस् न।
होइन, मैले भनेको थिएँ अस्ति नै पनि हरेक क्षेत्रबाट यो पापी र सत्य सबै छुट्टिने हो होइन, पापी र धर्म चाहिँ यही छुट्टिने हो। फिल्म क्षेत्रमा पनि छुट्टिने हो, हाम्रो मिडिया क्षेत्रमा पनि छुट्टिने हो, राजनीतिक क्षेत्रमा पनि छुट्टिने हो, मठ मन्दिरबाट पनि छुट्टिने हो, हरेक क्षेत्र हरेक संस्थाबाट यसरी नै छुट्टिने हो क्या। त्यही भएर अहिले हाम्रोमा पनि महानायक हाम्रो राजेश दाई र दिपाजीको कुरा आयो होइन। तर दिपाजीले भन्ने नभन्ने एकदम नराम्रो उहाँले बोल्नुभयो। अब मैले धेरै उहाँलाई भन्दिनँ, किनभने उहाँ पनि हाम्रो परिवारको महानायक नै हो, राज दाई हो। जतिले मैले काम गरेको छु दाईसँग त्यो उहाँले गर्नु भएको छैन, उहाँले चिन्नु नै भएको रहेन रहेछ।
होइन, तपाईँको नजरमा ठ्याक्क महानायक बन्न योग्य छन् कि नै राजेश हमाल?
किन नहुनु, उहाँ त आज बनेको होइन, उति बेला बोलेको बनेको हो। तर उहाँले आफ्नो ठाउँ मैले जसरी मैले यत्रो गरेर हिँडेँ तर मैले बताइनँ भने नि उहाँलाई पनि चाहिएको होइन, किनभने उहाँलाई हामीले केही पनि चाहिँदैन के, त्यो त बाहिरी दर्शकले दिने हो, पब्लिकले दिने हो। आज उहाँले नखोजेको दिपाजीले त्यही कुरा ल्याइदिनु भयो, उहाँले पाउनुभयो, स्थान सकिहाल्यो। र अब हामीले दिपाजीलाई मैले पनि गाली गरेँ, अरूले पनि गाली गरेँ, धेरैले गाली गरेँ होइन। तर हामीले अब उहाँ पनि आफ्नै परिवारको एउटै परिवार, राम्रा नराम्रा सबै हुन्छन् है छोराछोरीहरू। त्यसले गर्दाखेरि हामी अब आजका दिनदेखि उहाँका बारेमा पनि हामीले धेरै टिप्पणी टिप्पणी नगरौँ।
होइन, यो सँगसँगै एउटा महानायक भइसक्यो भने देशमा त्यसको विकल्प एउटा लेडिज महानायिका पनि चाहिन्छ होला नि त।
त्यही अब महानायिकाको रूपमा काम गरेर मेरो विशुद्ध म जसरी म एउटा प्रड्युसर भएँ, त्यसमा अहिलेसम्मको रेकर्ड केटीमा मैले जस्तो एक्लै गरेको पुरा एउटा युनिटलाई बोकेर हिँडेको नायिका मै हो होइन।
महानायिका कसलाई मान्ने त हामीले? तपाईँलाई महानायिका मान्नुपर्छ हामीले?
मलाई मान्नुपर्छ छैन है, मैले विशुद्ध यसरी काम गरेको छु। मेरो कोही पनि नहुँदाखेरि होइन, मेरो न त्यो क्षेत्रमा कोही पनि थिएन क्या, न मेरो घरका परिवार थिए, न मेरो कोही बोयफ्रेन्ड थियो, न मेरो कोही सपोर्टर थिएन। अहिले जति पनि नायिकाहरू प्रड्युसरहरू हुनुहुन्छ उहाँको कोही न कोही छ क्या। मेरो चाहिँ कोही पनि नहुँदाखेरि पनि मैले त्यसरी गरे हो।
ठ्याक्क तपाईँको र राजेश दाईको त एउटै एउटै मिल्यो नि त, उहाँको पनि आफैले स्ट्रगल गरेर आए भन्नुभयो, अनि तपाईँले पनि त्यही सन्दर्भलाई जोडेर मलाई महानायिका बनाउनु पर्छ भन्ने त जोड्नु भयो नि।
उहाँले पनि आफैले हो। मलाई बनाउनु पर्छ भन्नु छैन, मलाई पदै चाहिएको छैन।
होइन,
तर यसरी सत्यमा खोज्ने हो भने जस्तो दिपाजी त उहाँ त आफूले महानायिका र नायक दीपकजीलाई खोज्न आएको हो नि त, तर त्यो ठ्याक्कै कसरी उल्टा भयो त, आखे उता गयो। र यतातिर पनि मसँग कोही पनि नायिका खोज्न आउनुहुन्छ फेरि भनेदेखि यसमा पनि फेरि आउँदा दिनमा यो कुरालाई पनि हामीले स्पष्ट पारिदिनुपर्छ। ठिक छ, मभन्दा विशुद्ध अर्कोले गर्नु भएको रहेछ, फेरि फेरि मेरो उता त नबन्छ त, हामीले खोज्ने होइन नि। नत्र भने मैले देखे अनुसार मेरो पिरियडदेखि मेरो समयदेखिमा मैले कसैलाई पनि म जस्तो एक्लै आएर एक्लै फिल्म क्षेत्रमा नायिका बनेर निर्माता बनेर सबैलाई एउटा पनि मेरो गल्ती कहीँ पनि भेटाउनु भयो भने त्यो मलाई आएर भन्नु, मसँग काम गरेकाले होइन। र त्यस्तो विशुद्ध एकदम सफाले मैले काम गरेको म पनि एउटा हो र मभन्दा कोही छ भने उहाँले भन्न मिल्छ। तर दिपाजीको जस्तो फेरि आएर बोल्ने फेरि अर्कालाई फेरि नाम दिनु पर्यो भने उहाँहरूलाई नै अप्ठ्यारो पर्ला।
तपाईँ त जे होस् पास्ट भयो नि त, तपाईँ अहिले कन्टिन्युटी त छैन, तपाईँ त त्यो फिल्डलाई छोडेर तपाईँ पशुपतिमा आउनु भएको छ, तपाईँलाई महानायिका कसरी मान्ने भन्ने पनि आउँछ कि।
किन छैन, कसले किन भन्यो बाबु? नो नो, अहिले हेर, अहिले मैले कुनै बेला पनि फिल्म छाडेको छैन। म आफ्नो तपमा पनि पुगेको छु, मैले आफ्नो साधना पनि गरेको छु। मैले त यदि यो भित्रमा बसेर मैले धेरै अस्तिमा त यो लकडाउन हुनुभन्दा अगाडि दुईटा फिल्म मेरो पेन्डिङमा छ, के अरे एडिटिङमा छ।
अहिले पनि फिल्म बनाउँदै हुनुहुन्छ
अहिले यो लकडाउनको अगाडि के कुरा गरे, आज कति महिना भयो, त्योभन्दा अगाडि अहिले हामीले एडिट पनि गर्न नसकेर एडिटमा छन् फिल्म। म कसरी छोडेँ?
तपाईँ, जे होस् फिल्म क्षेत्र चाहिँ छोड्नु भएको छैन।
अनि अहिले आउँदाखेरि पनि अब यो लकडाउन खुल्छ नि, जब मैले एउटा इतिहास बोकेको, पहिला जस्तो फिल्म बनाउँदिनँ, अब मैले इतिहास बोकेर आफ्नो संस्कृति भाषा भाषीका मौलिकता के हो र कलियुगमा के थियो, अब आएको यो सत्ययुगमा के हुने हो, राम राज्यमा के हुने हो, यस्तो विषयलाई लिएर फेरि म आउने हो, फेरि राजेश दाईहरूलाई नै लिएर आउने हो। मेरो कलाकार त जहिले पनि राजेश दाई थियो, निखिल उप्रेती थिए, 8-9 वटा धेरैजनासँग काम गरेँ। तर उहाँहरूलाई चाहिँ म छोड्न सक्दिनँ, किनभने उहाँहरूसँग मैले सिक्दै आज यो ठाउँमा म पुगेको, भोलि पनि अझै पनि अझै सिक्नु छ, उहाँहरूसँगै सिक्नु छ क्या, उहाँभन्दा अन्त गएर हामी केही पनि पाउँदैनौँ।
हामी अन्तिम अन्तिममा छु। अन्तिममा हामी तपाईँसँग जिज्ञासा के छ भने दर्शकको एउटा सम्पूर्ण परिवारको जेनी कंवर कसरी पशुपतिमा आएर तपस्या गर्नुपर्ने अवस्थामा पुगिन् भन्ने जिज्ञासा छ कि
हजुर, मैले भन्दाखेरि म सम्पूर्ण परिवारको होइन, त्यो मेरो केही पनि थिएन, त्यो सबै पशुपतिनाथले नै दिएको सम्पत्ति हो। सायद मैले पहिलाको मेरो आफ्नो युगमा मैले केही धर्म राम्रो गरेकी थिएँ होला र अहिले मलाई सम्पूर्ण भगवान्ले पनि राम्रो एउटा फ्यामिलीमा जन्माइदिनु भयो, मलाई दुःख भएन। तर मेरो सुख त होइन। किन होइन भने जब मेरो नै पब्लिकहरू, मेरो दर्शकहरूले खाना पाइराख्नु भएको छैन भनेदेखि म मात्रै सुखी भएर भएन, त्यो कुरा पनि मैले थाहा पाउनु पर्यो। पशुपति क्षेत्रमा म आउनुको कारण के भने हो म धनीको उसमा बसेँ, मलाई कुनै कुराको दुःखको मलाई थाहा भएन, तर गरिबहरूको के रहेछ त पशुपति क्षेत्रमा, यिनी मान्छे को रहेछन् त भनेर बुझ्न आउँदाखेरि सत्य भावका मान्छे जति खोला नालामा सुतेका छन् नि, यहाँ पागल भनिदिन्छन्, यो त यस्तो, ए ल छुनाउन, यो यस्तो फोहोरी, यो यस्तो यो भन्छौ नि, ती मान्छेसँग छ सत्य, ती मान्छेसँग छ भगवानप्रतिको भाव, ती मान्छेसँग छ यो देश बनाउने दिमाग। यी नेताहरू भने त खाने हो, हामीले देश बनाउने मान्छे खोज्ने भने खोला नालामा र पहाड कन्दराका मान्छे खोज्नु पर्ने रहेछ, त्यहाँ रहेछ सत्य, बुझ्नुभयो? म त्यसको लागि त्यो बुझेर मैले उहाँहरूलाई त यति यति मैले नमस्कार गर्छु के, त्यो सत्य त्यहाँ उहाँहरू रहेछ, हामीसँग त्यो थिएन। त्यो मैले बुझिसकेपछि मेरो सम्पत्ति मलाई त्यो मेरो पनि होइन, मैले लिएर आएको पनि थिएन, लिएर जाने पनि होइन, यहाँ मलाई बसुन्जेललाई ल भोग गर भनेर दिएको। तर मैले यसरी सोध्नु भएन, त्यो त्यसरी मैले गरेँ भने त्यो त मेरो व्यक्तिगतलाई मात्रै भयो। तर आज मैले दिएँ भने त कतिजना त मनबाट मलाई त एउटा खुसी त एउटा के अरे आशीर्वाद त दिनुभयो नि। मैले त्यसरी गर्छु, यो म चाहिँ कल्याणको लागि हो, मलाई यहाँ चाहिए यो हुन्थ्यो भने म यो डाँडोमा यो ढुङ्गामा आएर मलाई किन चिच्याउनु पर्छ? मैले सबैको कल्याण चाहन्छु। मलाई भगवान्सँग मैले यही मागिरहेको छु, सबैलाई मैले जति पनि मेरो 3 करोड जति करोड पनि यो हुनुहुन्छ नि, जति रहनुहुन्छ, अब कोरोनाले के के गरेर भगवान्ले जहाँ जति हुन्छन् उहाँहरूलाई यदि म पनि बाँचेँ भने, यदि म पनि सत्य रहेछु भने त बाँच्ने हो नि, म पनि असत्य रहेछु भने त म पनि त मर्नुपर्छ। यदि म बाँचेँ भनेदेखि मैले भगवान्सँग के मागिरहेको छु भने, हे भगवान् सबैलाई घाँस पास कपास र एउटा जागिरको व्यवस्था चाहिँ सबैलाई होस्, त्यो कसैलाई यत्रो कसैलाई हुँदै नहुने त्यो होइन क्या, बराबर हुन पर्यो। त्यही भएर मैले बोलेको किन रामराज्य चाहियो, रामराज्य पनि भोलि आएर ढक्रक्क भगवान खसेर हुने हो र सबै सत्य भाव मिलेर हामीले बनाउने हो नि त रामराज्य। सबैलाई घाँस बास कपास र बस्ने एउटा रोजगार चाहियो, त्यो हामीले बनाउने हो। त्यसैले भएर यो कोरोना अहिले यो अब यो पानी सानी मान्छेहरू दुनियाँ डिप्रेसन भएको छन्, मरेका छन्, के गरेका छन्, अब यसरी नै छानबिन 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 हुँदै जाने हो क्या।
होइन? योभन्दा अगाडिको हामी विषयलाई कन्टिन्यू गरौँ। एकै सानो प्रश्न छुट्यो। दर्शकहरूले अहिले के माग गर्नु भएको छ भने दिपाश्री निरौलाले जुन राजेश हमाललाई महानायकबाट हो र भन्ने किसिमको अभिव्यक्ति दिएपछि माफी माग्नुपर्छ भन्ने तपाईँको धारणा के छ यो विषयमा? ठ्याक्क
माफी मागिसकेको छ त, अब कतिचोटि मागिराख्नु। एउटा मैले अघि पनि भने हामी सबै एउटै फ्यामिली हो। कहिलेकाहीँ अब चित्त दुखे, कहिलेकाहीँ मलाई पनि नराम्रो बोल्ला होला, मलाई पनि गाली गर्लान्, आज उनले नराम्रो बोलिन्, उनले पनि गाली पाइन्। तर जसको जो ठाउँ हो, हामी सबैको आफ्ना आफ्ना ठाउँ छन्, हामी आफ्नो आफ्नो ठाउँमा बस्नुपर्छ। र अर्काको म यसलाई भन्दा उस भने हामी कम्पेयर कहिले गर्न हुँदैन, हामी जहिले मिलेर जानुपर्छ क्या। आज दिपाजीले जसरी छक्का पन्जाले माथि एकदम उहाँलाई सुपर अहिले एउटा विश्वभरि नै राम्रो उहाँको चर्चित भयो, छक्का पन्जाले गर्दाखेरि गर्यो, एउटा पब्लिकले नै मानेर माथि पुऱ्याएको हो नि त। त्यही भएर हामीमा कसैमा पनि अहङ्कार आउनु भएन। अरूको ठाउँलाई हामीले हेर्ने होइन, अरूको खुट्टा हामीले तान्ने होइन, आफ्नो ठाउँमा बसेर आफ्नो औकात के हो भनेर हामीले उ गर्नुपर्छ। आज हामीलाई पनि थाहा नभएको अहिले दर्शकले कसरी औँलाइदिनु भयो त, सबैले कति गाली गर्यो त। र अब हामीले नै फेरि यो कुरालाई हामीले नै उहाँले अब एक्सक्युज मागिसकेपछि राजदाई त यसै महान हुनुहुन्छ, त्यो उहाँलाई भन्नै पर्दैन। र मैले पनि के भन्छु भने अब हामीले पनि उसलाई बेला बेलामा खाल्टोमा लगिराख्ने होइन, फेरि त्यहाँतिर अर्को विकृति आउँछ भोलि बिहान।
तपाईँले पनि गाली गर्ने, मैले पनि गाली गर्ने, सबै संसारले गाली गर्न थालेपछि उसको दिमाग फेरि त्यहाँ डिप्रेसन हुन जान्छ। त्यसले गर्दा फेरि उसलाई बचाउने फेरि हाम्रै कर्तव्य हो क्या। अब घरिघरि उसलाई चलाउने होइन, अब फेरि हामीले मान गर्ने हो, उनले थाहा पाइहाले के बोल्दा के हुँदो रहेछ, म को रहेछु भन्नाले सबैले देखाइहाले, सबैले भनिहाले होइन। अब चाहिँ उहाँको पछाडि नलागौँ, उहाँलाई पनि हामीले एउटा कलाकार हो, एउटा प्रड्युसर हामी मानौँ होइन राम्ररी। अब उहाँ आफ्नो ठाउँमा आइसक्नुभयो र यो अहङ्कार कसैले पनि राख्नु भएन।
हामी अन्तिम प्रश्न गर्न चाहन्छु, जेनी कंवरलाई नायिकाको रूपमा पर्दामा दर्शकहरूले देख्न पाउनुहुन्छ कि नै योभन्दा पछिको समयमा?
ए बाबा, मैले भनिसकेँ त, अब त मैले इतिहास बोकेको फिल्म ल्याउने हो, भोलि आएर हाम्रो पिँढीले आउला।
नायिकाको यसमा देख्न पाउँछन् कि पाउँदैनन्?
अब नायिका भनेको कुरा, नायिका गायिका भन्ने कुरा त अलग छ। मेरो फिल्ममा मैले पहिला पनि मैले आफूले फिल्म बनाउँदाखेरि मलाई मात्रै फिल्म बनाएको भए पनि हुन्थ्यो नि, त्यहाँ 8वटा हिरो किन राखेँ, 4वटा हिरोइनी किन राखेँ, म एक्लै खेले हुन्थेन। मेरोमा त्यो कुरा पनि हुँदैन। मेरोमा कथा अनुसार त्यो कथाले कुन कलाकारलाई माग्ने हो, त्यो कलाकारमा म परेँ भने म पर्न पनि सक्छु, हुन पनि सक्छु। यदि त्यो कथाले मागेन भने मलाई किन त्यहाँ उयो गर्ने हो र? मेरो त त्यो त एउटा बिजनेस व्यापार पनि त हुन्छ नि त्यो ठाउँमा, होइन र? त्यहाँ किन जानु पर्यो र? जेनी कुँवरको फिल्म त सकिहाल्यो, तर नायिका हुने नहुने भने कथा अनुसारको। अब म एउटा अब अहिले भर्खर 15-16 वर्षको केटीको त्यो नायिकाको रोल छ भने म खेलेर हुन्छ र? हुँदैन नि, त्यो कथा त मर्यो त। त्यही भएर कथाको अनुसार, मागको अनुसार हामी चल्नुपर्छ। जहिले अहिले देशको अनुसार, अहिले प्रकृतिको अनुसार म चलिरहेको छु नि। तपाईँले सोच्नु भएको थियो जेनी कुँवर यो जङ्गलमा आएर घर छोडेर भजन गाएर बस्ला भने यो त उहाँको माग अनुसार गरे हो। यो पनि मैले उहाँकै रोल गरिराखेको हो। यो त स्वयं भगवान भोलेनाथकै हो त। यो अहिले जे गरेको छ हरि कीर्तन हवन होइन र, यो त उहाँको माग हो। खै त अरूले माग किन? यो माग पनि माथिबाट मैले यो लेखाएर ल्याएर छु र मैले माग दिन सकेँ। आज तपाईँहरू जेनी कुँवर भने किन खोज्दै आउनुभयो त? तपाईँ त फिल्म खेलेर हिट भएर अलिकति मैले नराम्रो अलिकति दृश्यहरू अलिकति होइन छोटा छोटा लुगा लाएर भल्गर यताउति देखायो भने बल्ल खोज्नुहुन्थ्यो। आज म त्यो छोटोबाट लामो पुग्दाखेरि पनि खै त सत्य त रहेछ त, फेरि किन आउनुभयो? मलाई खोज्न आएको होइन नि, तपाईँहरूलाई पनि भगवान्ले नै तपाईँहरूलाई यहाँ आइज, जहाँ गएर जेललाई खोज, जेनी कहाँ छ, कसरी बसिरहेको छ, उहाँको कारणले आएको तपाईँहरू।
तपाईँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब मैले कसैलाई केही भन्दिनँ, मैले भन्ने कुरा सबलाई भनिराखेको छु। सबै ज्ञानी ध्यानी आफै हुनुहुन्छ म भन्दा। म एउटा सानो कलाकारले भनेको कुरालाई मेरो मान्नुपर्छ भन्ने केही पनि छैन। मैले त्यही हो, एउटा सत्यलाई चिनौँ, सद्भाव जगाउँ होइन, अब भाषा संस्कृति मौलिकता आफ्नो माटोलाई चिनौँ, यो अहङ्कार भन्ने नराख।
पछिल्लो समय देशलाई निहारिराख्नु भएको छ, यो पशुपति क्षेत्रबाट, यो शान्तिको क्षेत्रबाट देश कतातिर गइरहेछ ठ्याक्कै भनिदिनुहोस् न।
अब देश यसरी हेर्दाखेरि अहिले विकृतिको हिसाबले गर्दाखेरि देश एकदमै अब खतमै अवस्थामा छ। अब यो सुध्रिँदैन, अब खतम भयो भन्ने मान्छेहरूको एउटा भनाइ छ भने अर्को मैले फेरि साधारण रूपले हेर्दाखेरि देशले अब फेरि अब नयाँ निकास पायो भनेर भन्छु। किन भन्छु भन्दाखेरि अहिले हामी आफैले हेर्दा हेर्दै हामी कलियुगबाट सत्ययुगमा हामी पुगिसकेका छौँ। त्यसैले गर्दाखेरि कलि र सत्य दुईजनाको अहिले मिक्स भएको भएर यो द्वन्द्व चलिरहेछ। जस्तो हामीले मुभीमा पनि हाम्रो उयोहरू हुन्छ नि होइन, फाइटिङ, अहिले त दुईजनाको फाइट परेको छ। र अहिले हामीले चाहिँ यति आनन्द लागेको छ। अब कोही मान्छेहरू यो जब देशले कोल्टो फेरेर जब एउटा युद्धबाट जितेर एउटा उसमा जब शान्तिको उसमा जान्छ नि, त्यति बेलामा जहिले पनि हाम्रो पछाडिको इतिहास हेर्दाखेरि केही न केही महामारीले होस् होइन, कुनै पनि रोगले होस् या मान्छेमै आफै आफैमा विकृति भएर होस्, त्यसमा चाहिँ अब किनभने त्यहाँ त अब मान्छे छानिनु पर्यो नि त, लैजानु पर्यो नि त, अनि कसरी जाने त भन्दाखेरि अब भगवान भन्नेले त उहाँले त सधैँ पनि उहाँका त हामी बच्चा नै हौँ होइन, उहाँले एक सम्झाउनुहुन्छ, एउटा आमाले पनि त हामीलाई घरमा हामीले भनेको मानेनौँ भने कतिचोटि पिटेर हुन्छ कि के गरेर हुन्छ कि सम्झाइराख्नुहुन्छ होइन।
अहिले ठ्याक्कै तपाईँले अहिलेको स्थिति हेर्दाखेरि तपाईँले अरू अन्तर्वार्तामा भने जस्तो रामराज्य आउन सम्भव छ त यो देशमा?
त्यो आइराखेको छ।
अहिलेको यो देशको स्थिति त त्योभन्दा फरकतिर गइरहेछ, त्यो त तपाईँहरू देखिराख्नु भएको छ।
कसले भन्यो? मैले भने नि त दुईटा आँखाले हेर्नु भयो, के अरे अहिले हामीले दुईटा आँखाले हेरिरहेको छौँ नि त। एउटाले भनेको छ देश खतम भयो, अब यो हामी खतम हुने भयो, यो सबै डुबेर जान्छ, भत्किएर जान्छ, अब देश चाहिँ अब के अरे सबै डुब्यो, खतमै भयो भनेको छ भने अर्कोतिर मेरो आँखाले के भनिरहेछ, देश अब सप्रिन्छ। किनभनेदेखि अहिले हेर्नु पहिलाको विकृति सबै मान्छेहरूलाई पनि जब सृष्टि चेन्ज हुँदाखेरि अहिले उहाँलाई गाह्रो भएको थियो नि त। पहिला हिँड्दाखेरि धुवाँ धुलो त्यो गाडी उसहरू मान्छेमा मारा मार्थ्यो, अहिले सबैलाई आफ्नो आफ्नो क्षेत्रमा पनि गइराखेका छन्। त्यो जब कोरोना आयो नि, त्यो त उहाँले गराएको हो नि त। त्यो गाउँका पहाड कन्डरा सबै रित्ता थिए, बुढा आमा बाउ थिए, सबैलाई काठमाडौँ चाहिएको थियो, सबैलाई विदेश चाहिएको थियो, सब मान्छे यहीँ, अनि यहीँ भएभरिका विकृति, यहीँ भएभरिका रोग, यहीँ दुनियाँ आपत थियो होइन। तर अहिले कोरोना आउँदा बित्तिकै कति कैयौँलाई आफ्नो घरतिर पनि पठाउनु भयो। अब खेती किसान सबले छोडेका थिए, यसपटकदेखि खेती पनि हुन थाल्यो। अब हेर्दै जानु मान्छेमा सबै पोजिटिभ पनि हामी हेरौँ न, यो पशुपतिको खोलामा गनाएर सबै ढलहरू त्यहाँ भएर एकछिन बस्न सकिन थियो। अहिले कत्रो कत्रो ठुल्ठुला नदीहरू बगाएका छन्, भएको फोहोरहरू सबै बगाइराखेको छ। जङ्गलमा आउँदाखेरि कस्तो हालत हुन्थ्यो, अहिले हराभरा हुँदै गएको छ। बिहान उठ्दाखेरि जहिले हामीले गाडीका आवाजहरू टाढा टाढा टुटु सुन्न पर्थ्यो भने अहिले चराचुरुङ्गीका आवाज हामीले सुन्न थालेका छौँ। अहिले हावापानी यस्तो
होइन, त्यो सहरी विकास त भयो, तर जुन मानिसमा विकास जुन गतिले हुनुपर्थ्यो त्यो चाहिँ भएन भन्ने छ कि।
त्यो बिस्तारै हुन्छ। अब किन हुन्छ
तपाईँले यही राजनीतिक दलहरूलाई पनि हेर्न चाहनुहुन्छ, अहिले राजनीतिक दलभित्र पनि फुटा पाउने, प्रधानमन्त्रीलाई कहिले झार्ने कहिले माथि चढाउने भन्ने सडकमा आन्दोलन तातिरहेछ।
त्यो हुन्छ।
तपाईँले भने जस्तो शान्ति त छैन नि त।
मैले शान्ति यस्तो हो नि त, अहिले दुइटै चलिरहेछ भनेको छु नि त, राम्रो पनि नराम्रो पनि। यतातिर राम्रो एक पार्ट राम्रो भइरहेछ भने एक पार्ट नराम्रो भइरहेछ, किनभने एक पार्टले सुधार हुँदै ल्याइरहेछ, अर्को पार्टले त्यहाँ मास्दै जति विकृति भइरहेछ नि त्यहाँ त छानबिन भइरहेको छ त। आज मान्छेहरूले किन बल्ल त्यो उताको पनि निपुलेको पनि त के के पहिलेदेखिको थियो नि, तर त्यो कहिले पनि आवाज उठेन, यही बेलामा उठ्यो। अहिले एमसिसीको पनि कहिले उ भने यही बेलामा उठ्यो। हरेक कुराहरू यही बेलामा किन भनेदेखि राजनीतिको, मैले राजनीतिको विषयमा पनि मैले हिजो पनि भन्दैछु, आज पनि मैले केही कुराहरू राख्छु। यो राजनीतिक हुँदैन, यो राजनीतिक पनि हुँदैन, यिनी नेता पनि हुँदैनन्, बुझ्नु भएन। र अहिले एकजना हाम्रो अब अहिले महानायिका, फेरि उहाँलाई पनि भन्नुपर्छ, हाम्रो राष्ट्रपतिलाई, उहाँ गएर हामीलाई झन् साह्रो तनाव भयो, झन् साह्रो हाम्रो कुनै पनि हाम्रो नारी शक्तिलाई उहाँले दबाइदिनु भयो, यस्तो नराम्रो खेल खेलिदिनु भयो। हुन त उहाँको जति दिमागमा छ त्यति गर्ने हो। हामीले यसरी पनि उहाँलाई पनि पोजिटिभ हेर्नुपर्छ। कसरी हेर्नुपर्छ? उहाँले जब आफ्नै श्रीमानको त खोज तलास गर्नु भएन, आफ्नै घरको त मतलब छैन भने उहाँलाई हाम्रो त के मतलब हुन्थ्यो। तर मैले अब के भन्छु भने, मैले हिजो पनि एकदम ठुलो मैले च्यालेन्ज दिएको छु, यदि त्यो ठाउँमा यदि आमा बनेर एउटा सुरक्षा दिन सक्दिनँ भने आज त्यही आमाले गर्दाखेरि आज हामीलाई सुरक्षा कहीँ पनि छैन। अहिले हामी यहीँ हामी बलात्कृत भइरहेछौँ, यहीँ हाम्रो ज्यान गइराखेको छ। आज त्यो आमा राम्रो भइदिएको भए आज हामीले पनि त देशले पनि निकास पाउँथ्यो र हामीले पनि सुरक्षा पाउँथ्यौँ। तर त्यो भएन। त्यो भएर विद्या भण्डारीको त्यो ठाउँ होइन, उहाँको ठाउँ होला, केपी ओलीको घर होला या कतै होला, उहाँ चाहिँ त्यो साइड लागे हुन्छ, त्यो कुर्सी छोड्दै हुन्छ। मैले भनिरहेको छु, जो मान्छेले त्यहीँ बसेर एउटा इलाज आफ्नो आफ्नो बिमारका इलाज गर्नलाई गएका छन्, जनताको पैसामा उफ्रिएर विदेश विदेश पुगेका छन्, त्यस्ता नेताले के काम गर्ने जसले आफ्नो अहिले यो महामारीको बेलामा उनीहरूले घरमा आफ्नो टनाटन रासन पानी राखेका छन्, जहाँ यहाँ मान्छेहरू सडकमा खान नपाएर मरेका छन्। जब यिनीहरू हामी त्यो मर्न थालेका मान्छेलाई बचाउने हो कि यिनीहरूले उल्टो झन् ज्यान मारिराखेका छ। ज्यान कसरी मारे भने यस्तै एक त खान नपाएर मान्छे यही कति यहाँ झुन्डेर मर्छन्, तपाईँलाई थाहा छ खोला नालामा मान्छे कसरी मरिराखेका छन्, त्यो खोइ खोज्न आएको उहाँहरूलाई एकछिन पनि फुर्सद छैन। कोरोना भनेको छ झन् उल्टो मान्छेलाई बाँच्नुको लागि यो अक्सिजन चाहिन्छ, नराम्रो तत्त्व फाल्ने राम्रोलाई भित्र हाल्ने गरेर हामीले त्यसरी आफ्नो शरीरको एउटा हामीले स्वच्छ शरीर बनाउने हो। तर उहाँहरूले के गरेछन्, झन् मास्क लगाइदिएर त्यसलाई त झन् भित्र कोचिदिएर डिप्रेसन पारिदिएर पागल बनाइदिएर घर घरमै द्वन्द्व गराइदिएर अनि कोरोना लाग्यो र कोरोना बाहिर कोरोना लाग्छ र भित्र बस भने 8-10 जनालाई कोच दिने, अनि त्यो घरमा कोरोना भनेको के हो, अनि त्यहाँ चाहिँ नलाग्ने रहेछ।
अनि हामी यो